साथीहरू नमस्ते, स्वागत छ हाम्रो च्यानलमा तपाईहरुलाई। हिजो अस्ति सोसल मिडियामा एउटा कुरा दमदार मजादार तरिकाले भाइरल भएको थियो, त्यो हो साउथ इन्डिया केरलामा चाहिँ नि एकजना नेपाली घुम्दै गर्दा पार्कमा खसेर गोहीले उनको खुट्टा समात्यो भनेर एउटा भिडियो मजाले भाइरल भएको थियो कि थिएन? थियो। तर हिजो आज चाहिँ बुझ्दै जाँदाखेरि त्यो भिडियो कहाँको रहेछ त साथीहरू? त्यो भिडियो नेपाली नभइकन एउटा चाहिँ नि इन्डियाको पनि नभइकन एउटा चाहिँ नि फिलिपिन्सको रहेछ। फिलिपिन्समा फिलिपिन्स नागरिक पानीमा पोखरीमा खसेको थियो, उसलाई नै चाहिँ गोहीले चाहिँ समातेको थियो। अब मलाई के झोक चल्यो भनेदेखि यो साले चुतियाहरू, साले डरटका बाहुनहरू यो सोसल मिडियामा चाहिँ नि नेपालको नाम बदनाम गर्न यति हतार के हुन्छ कि तिमीहरूलाई? किन चाहिँ तिमीहरू चाहिँ नानाथरी नेपाल नेपाल नेपाली नेपाली भनेर लेखेको छु कि? एउटा कुरा चाहिँ सत्य कुरा हो, तिमीहरू चाहिँ नेपालीको सहानुभूति पाएर चाहिँ टिआरपी पकाउला होइन। नेपाल नाम नेपाली नाम जोड्ने बित्तिकै नेपालीले दमदार खुलेर हेर्छ, मजाले हेर्छ, त्यही भएर तिमीहरूले चाहिँ यो भिडियो हालेका हो मजाले होइन। राम्रोसँग थाहा छ हामीलाई। साले चुतियर, साले डरका बाहुनहरू, तिमीहरूले चाहिँ नेपालीको नाम नै बदनाम गर्नुपर्ने, यतना थाल भात हँसुडेर नेपाल पैसा चलाएर नेपालीको इज्जतमा दाग लगाउने तिमीहरूका बाबुआमाले तिमीहरूले त्यही सिकायो सालेहरू। फिलिपिन्स त्यहाँ साथीहरू अर्को भिडियो बाहिर पब्लिस भइसकेको छ, फिलिपिनी नागरिक हो त्यो, फिलिपिन्स भाषा बोलिराखेको छ, त्यो नागरिक पनि फिलिपिनी हो। ऊ पोखरीमा खसेको उसैको खुट्टा चाहिँ गोहीले तानेको हो। यहाँ चाहिँ नि यत्रो नेपाली खस्यो, यत्रो नेपाली खस्यो भन्ने रडा बाहुन हो त्यो साले। तिमीहरूले चाहिँ नेपालीको यत्रो बदनाम गरेर के पाएको छौ? टिआरपी पकाउला मुला चुतियाहरू, भिखारीहरू, भिख माग सालेहरू। यस्ता यस्ता चाहिँ झुटा समाचार लेख्ने मान्छेलाई चाहिँ नि होइन, तपाईँहरूले चाहिँ नि अब यस्तो गाली गर्नुहोस् कि सालेहरूलाई सत्य तथ्य नबुझिकन नेपालको नाम बदनाम गर्न पाइँदैन साथीहरू। फिलिपिन्सको भिडियोलाई नेपाली भन्ने साले चुतिया गद्दारहरू।